अग्रज साथीहरू, सर्वप्रथम नमस्कार, जय नेपाल, अभिवादन। अघि आज हामीले वार्षिक नगर विकास योजना 2077-78 का लागि जुन यो नगरपालिका यो बजेट बनाउने र योजना तर्जुमा गर्ने सन्दर्भमा अगाडि बढिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले पनि आफ्नो राय, सल्लाह, सुझाव र ध्यानाकर्षण समेत चाहिँ दिनुपर्छ नगरपालिकालाई। उहाँले कोर्नुभएको सकारात्मक मार्गचित्रमा हाम्रो सधैँ साथ रहनेछ र उहाँले गर्नुभएका कमी कमजोरी र नकारात्मक प्रयासहरूमा हाम्रो चाहिँ सधैँ विमति रहनेछ। हामी नेपाली काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल हुनुको नाताले हामीले उहाँले गरेको राम्रा कामहरूको समर्थन गर्ने र नराम्रा कामहरू म विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस यो कोभिड-19 विरुद्धको अभियानमा जनताको नजिक रहेर काम गरिरहनुभएका यस बुढानिलकण्ठ नगरपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, सदस्य, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, कर्मचारी, नागरिक समाज, सङ्घ संस्थाहरू, त्यस्तै गरी जनताप्रति समर्पित भएर अग्रमोर्चामा खटिरहनुभएका स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैप्रति यो हाम्रो नेपाली काङ्ग्रेस हार्दिक सम्मान प्रकट गर्न चाहन्छ। र यो समितिले प्रारम्भदेखि नै नगरपालिकामा यो कोभिड-19 को जोखिम र यसबाट उत्पन्न हुने तात्कालीन एवं दीर्घकालीन नकारात्मक प्रभाव र यस विपदबाट उत्पन्न हुने समस्याहरूलाई न्यूनीकरण गर्ने नगर र नगरवासीलाई जोगाउने उपायको बारेमा सूक्ष्म रूपले अध्ययन र विश्लेषण गरिकन नगरपालिकालाई निरन्तर सुझाएको छ। कोभिड-19 को विरुद्धको लडाइँमा नेपाली काङ्ग्रेसले सदाशयतापूर्ण तवरले काम गर्दै नगरपालिकालाई पटक पटक स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइ कर्मीको व्यक्तिगत सुरक्षा सामग्री समयमा उपलब्ध गराउने, PCR विधिबाट परीक्षणको दायरा फराकिलो एवं व्यापक बनाउने, मजदुर, विद्यार्थी, विपन्न वर्ग, अपाङ्ग, एकल महिला लगायत समस्यामा रहेका मानिसलाई राहत उपलब्ध गराउन, त्यस्तै गरी क्वारेन्टाइनको स्थापना र सुरक्षित ढङ्गले उचित व्यवस्थापन गर्न, आरडिटी परीक्षण बन्द गरिकन PCR परीक्षणको दायरालाई फराकिलो बनाउन र कोभिड-19 का नगरभित्रका उद्योग, व्यापार, व्यवसाय, रोजगारीमा पर्ने प्रतिकूल प्रभाव न्यूनीकरणका लागि आर्थिक प्याकेज घोषणा गर्न, नगरपालिकाको आर्थिक खर्चको पारदर्शिता गर्न र लेखा समितिको नेतृत्व प्रतिपक्षी दललाई दिने व्यवस्थालाई अविलम्ब लागू गर्नको लागि निरन्तर सुझाइरहेको अवस्था हो, सुझाइरहेको छ। यस समितिले यी विषयहरूप्रति पूर्ण गम्भीर रूपमा ध्यान आकर्षण गराउन पनि चाहन्छ। कोभिड-19 को विश्वव्यापी महामारीले विश्वलाई नै आतङ्कित तुल्याइरहेको अवस्थामा हाम्रो यस बुढानिलकण्ठ नगरपालिकाको वार्षिक नगर विकास योजना निर्माण गर्ने क्रममा छ। आर्थिक वर्ष 2077-78 को लागि आर्थिक विधेयक, विनियोजन विधेयक निर्माणका सन्दर्भमा नेपाली नगरपालिकाले सुशासन, आर्थिक, सामूहिक, न्यायपूर्ण लैङ्गिक समानता, समावेशीकरण, सन्तुलित दिगो पूर्वाधार विकास सहित रचनात्मक सहयोग पुर्याउने आशा एवं विश्वासका साथ 2077-78 को यथार्थ स्थिति, नीति तथा कार्यक्रम निर्माण होस् भन्न चाहन्छौँ। त्यस्तै स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानिलकण्ठ नारा तय गरिएको नगरलाई सुन्दर नगरको रूपमा विकास गर्न सकिने पर्याप्त सम्भावना र अवसर हामीसँग छ र यसलाई हृदयङ्गम गर्दै निम्नलिखित प्रस्तावहरूलाई नगर परिषदमा प्रस्तुत गरी छलफल गर्नुका साथै कार्यान्वयन पनि गरियोस् भनेर नगर प्रमुखज्यूलाई हामी यो सुझाव पेश गर्न चाहन्छौँ। परिकल्पना सम्बन्धमा छ। बुढानिलकण्ठ नगरपालिका कस्तो सहरको रूपमा विकास गर्ने भन्ने परिकल्पना आवश्यक भएकोमा नगरपालिकाको 30 वर्षको भिजन डकुमेन्ट परिकल्पना पत्रलाई सार्वजनिक गर्दै सोही बमोजिम कार्यान्वयन दिशामा अघि बढ्न र बढाउन सुझाउँछौँ। त्यस्तै आवधिक योजना निर्माण सम्बन्धमा माथि उल्लेखित परिकल्पना पत्रमा आधारित भएर 5 वर्षको आवधिक योजना निर्माण गर्ने र उक्त आवधिक योजना बमोजिम मात्र विकास निर्माणका कार्य सम्पन्न गराउने र परिकल्पना भिजन अनुसार सहर निर्माण गर्ने कार्यलाई निरन्तर अनुगमन गर्ने। सहरी आवागमन योजना सुलभ रूपमा यातायातको साधनको उपलब्धताका साथ लागि सबैभन्दा पहिले सडक सञ्जाल विस्तारको गुरुयोजना निर्माण गरिनुपर्छ। उक्त योजना निर्माण गर्दा सडकको वर्गीकरण गरी तिनको सञ्जाल कसरी निर्माण गर्दा धेरै जनतालाई सेवा दिन सकिन्छ भन्ने अध्ययन गर्नुपर्छ। नदीको कोरिडोर सबै वडालाई जोड्ने र अन्य नगरपालिकासँग सम्पर्क कायम गर्ने गरी भएका सडकको स्तरोन्नति गर्दै थप नयाँ सडक निर्माण गर्नुपर्छ। सडकका संरचनाको गुणस्तर कस्तो हुने भन्ने मापदण्ड तयार गरी गुणस्तरयुक्त सडक मात्र निर्माण गर्नेतर्फ ध्यान दिनुपर्छ। बुढानिलकण्ठ नगरपालिकालाई सडक निर्माणमा छुट्टै पहिचान दिनलाई नयाँ निर्माण हुने सडकलाई पूर्ण सडकको अवधारणा निर्माण गर्ने। पूर्ण सडक भन्नाले फरक क्षमता भएका मानिसहरूले सजिलै हिँडडुल गर्न सक्ने सजिला र फराकिला फुटपाथ भएका सडक, सडकमा हरितगृह क्षेत्र, साइकल लेनको समेत निर्माण भएको हुनुपर्छ। यसका साथै नगरपालिकाले निर्माण गरेको मापदण्ड केन्द्रबाट बजेट विनियोजन भई निर्माण हुने सडकका हकमा पनि लागू नगरिकन निर्माण गर्न नदिने व्यवस्था गरिनुपर्छ। सूचना प्रविधि। नगरपालिका क्षेत्रको म्यापिङ तथा डाटा इन्भेन्टरी सूचना र स्रोतलाई पारदर्शी बनाउनको साथै सबै सेवाग्राहीले सम्पूर्ण व्यवस्था सूचना प्रविधिको प्रयोगबाट गर्ने। अनुसन्धान तथा व्यापार विकास। नगरपालिकाले विश्वभरिका विभिन्न सहर धार्मिक संस्था सम्बन्ध कायम गर्ने, विकासशील सहरहरूलाई प्राप्त हुने साधन स्रोतको खोजी गर्न र तिनलाई नगरको विकासमा उपयोग गर्न र नगरभित्रका सम्भावित उद्योग कल कारखाना खोल्ने वातावरण निर्माण गर्नुका साथै नगरको आय स्रोतलाई कसरी निरन्तर वृद्धि गर्न सकिन्छ भन्ने शोध र अनुसन्धान गर्नको लागि छुट्टै शाखाको निर्माण गर्नको लागि बजेट विनियोजन गर्नुपर्ने आवश्यकता छ। यस शाखाले वार्षिक रूपमा हुने चाडपर्व तथा त्यस क्षेत्रमा गर्न सकिने महोत्सवको पहिचान गरिकन लोक संस्कृति स्थान विशेषता झल्कने कार्यक्रमको आयोजना व्यवस्थापन गरेमा त्यस ठाउँको पर्यटन प्रवर्धन तथा रकम सङ्कलन गर्न सकिन्छ। त्यस्तै गरिकन भूमिगत पानी, जलाधार क्षेत्र र खानेपानी व्यवस्था। भूमिगत पानीको अध्ययन तथा आवश्यक अनुसन्धान गर्न बजेट विनियोजन गरी प्रतिवेदनले भनेअनुसार निश्चित ठाउँहरूको पहिचान गरिकन उक्त ठाउँहरूबाट मात्र भूमिगत पानीको प्रयोग गर्न पाइने नीति निर्माण गरी भूमिगत पानी पुनःसिञ्चनको व्यवस्था समेत गरी निष्कासन हुने पानीको अनुपातमा भूमिगत पानीलाई रिचार्ज हुने व्यवस्था मिलाउने र भवन निर्माण गर्दा पानी रिचार्जका लागि केही ठाउँ खाली राख्नुपर्ने व्यवस्था गर्ने। बुढानिलकण्ठ क्षेत्रमा रहेका पानीको परम्परागत स्रोतको पहिचान गरी तिनलाई संरक्षण गर्ने। यसका साथै पानीको स्रोतहरूलाई संरक्षण गर्न शिवपुरी जङ्गलको फेदीमा वाटर सेड जलाधार क्षेत्रको निर्माण गर्ने। मेलम्ची खानेपानी आगामी आर्थिक वर्षमा वितरण हुने प्रक्रियामा अघि बढेको सन्दर्भमा बुढानिलकण्ठ नगरभित्रका सबै वडाहरूमा विस्तार गर्ने नीति तय गरी कार्यान्वयन प्रक्रियालाई अगाडि बढाउने। अन्य खानेपानीको समुचित वितरण र व्यवस्थापन गर्न गुरुयोजनाको निर्माण गर्ने र त्यसैअनुसार कार्य प्रक्रियालाई अगाडि बढाउने। वातावरण संरक्षण शाखा। वातावरण संरक्षणमा विशेष जोड दिँदै हाल भएका प्राविधिक, प्राकृतिक तथा वातावरणीय स्रोतको संरक्षण र प्रवर्धन गर्ने नीति लिने। यस अन्तर्गत निम्नलिखित विषयहरूलाई समेट्न सकिन्छ। फोहोर मैला व्यवस्थापन। वातावरणलाई प्रतिकूल असर गर्ने फोहोर मैला व्यवस्थापन ऐनलाई कार्यान्वयनमा ल्याउने। फोहोर मैला व्यवस्थापनमा 3R reduce, recycle and रियुजलाई प्राथमिकता दिएर विभिन्न स्थान पहिचान गरेर कुहिने फोहोर सङ्कलन गरेर बायोग्यास केन्द्र बनाउन र फोहोर मैला व्यवस्थित गर्नको लागि बजेट विनियोजन गर्ने। सहरी सौन्दर्य र सुरक्षा। भित्ते लेखन, पोस्टर, पम्फलेट टाल्ने संस्थाले टाँस्ने संस्थाको पहिचान गरी जरिवाना तथा ऐनले व्यवस्था गरे बमोजिम कारवाही गराउने। सहरको सौन्दर्यमा प्रतिकूल असर पर्ने होर्डिङ बोर्ड तथा अन्य व्यापारिक सामग्रीलाई व्यवस्थित गरी एकरूपता कायम हुने गरी आकार, प्रकार, रङ र स्थान तोक्नलाई कार्यविधि निर्माण गर्ने। नगरभित्रका केबुल, बिजुली लगायतका तारहरूलाई अन्डरग्राउन्ड गर्ने प्रक्रिया अगाडि बढाउने र नगरभित्र व्यवस्थित ढङ्गमा बस बिसाउने बस पार्कहरूको निर्माण गर्दै व्यवस्थित गर्दै अगाडि बढाउने। सडक बत्ती तथा सुरक्षा नगरको महत्त्वपूर्ण विषय हो। जनसहभागिता, नगरपालिका र निजी क्षेत्रका प्रत्यक्ष सहभागितामा सम्पूर्ण नगर क्षेत्रमा सौर्य ऊर्जाबाट सञ्चालित सडक बत्ती जडान गर्ने कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्ने, जसले सहरको सौन्दर्यका साथै सुरक्षाको प्रत्याभूति पनि दिलाउँदछ। वायु प्रदूषण नियन्त्रण गर्ने विशेष कार्यविधि निर्माण गरी प्रदूषण नियन्त्रण गर्न पल्युटरी पे प्रदूषण गरे बापत तिर्नुपर्ने कर कडा कार्यान्वयन गर्नुका साथै वायु प्रदूषण गर्न भवन निर्माण कोडमा एक घर दुई रुखको अवधारणालाई कानुनी व्यवस्था गरेर अनुगमन र अनुदानको व्यवस्था गर्ने। वन जङ्गल। नगरमा वन जङ्गल पर्याप्त रहेको र तिनलाई संरक्षण गर्नुका साथै आगामी 10 वर्षमा एक वर्षमा एक व्यक्ति 4 रुख हुने गरी लक्ष्य बनाएर त्यसलाई प्राप्त गर्ने कार्यविधि निर्माण गर्ने। सामुदायिक वनलाई संरक्षण गर्दै व्यावसायिक ढङ्गमा विकास गर्ने। बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको पञ्चकन्या माई मध्यवर्ती सामुदायिक वनमा 2064 सालदेखि घोषित गिरिजाप्रसाद राष्ट्रिय शान्ति पार्कलाई आवश्यक बजेट विनियोजन गरी व्यवस्थित गर्ने। पहिचान प्रदान गर्ने। सम्पूर्ण रूपमा वातावरणलाई संरक्षण गर्ने गरी नियम कानुनलाई पालना गरी निर्माण गरेको भवन व्यवसाय विद्यालयलाई वार्षिक रूपमा नगरको उत्कृष्ट विद्यालय, उत्कृष्ट वातावरण संरक्षक भनी पहिचान कदर पत्रलाई साथै नगद पुरस्कारको व्यवस्था गर्ने गरी वातावरणीय कोष स्थापना गर्ने। भूउपयोग। जमिनको उपयोगको विषयमा राष्ट्रिय नीतिसँग सङ्गति हुने गरी तत्काल समिति गठन गरेर जमिन पहिचान गर्ने तथा त्यसको प्रयोग के कसरी गर्ने भन्ने विषयमा छलफल, शोध, अनुसन्धान गरेर प्रतिवेदन बनाउने। कृषि एवं खाद्य सम्प्रभुता। खाद्य सम्प्रभुताको रक्षा गर्न परम्परागत खेतीयोग्य जमिनको संरक्षण गर्नुको साथै किसानलाई सहयोग गर्न परामर्श र सहयोगको व्यवस्था गर्नुको साथै नवीन प्रविधि तथा कौशिक खेतीलाई प्राथमिकता दिने नीति र कार्ययोजना निर्माण गर्ने। सार्वजनिक जमिन एकछिन हल्ला गर है। सार्वजनिक जमिनको पहिचान गर्ने, तिनको बिना भेदभाव इन्भेन्टरी कायम गर्नुको साथै कुन जमिनलाई कसरी सदुपयोग र संरक्षण गर्न सकिन्छ भन्ने अध्ययन गरी प्रतिवेदन निर्माण गरी त्यसै अनुसार काम गर्ने। सार्वजनिक नदी खोला अतिक्रमण भइरहनु, सार्वजनिक जमिनबाट बालुवा माटो चोरी तस्करीका घटना, जनप्रतिनिधिहरू स्वयंको संलग्नता रहेको समाचारबाट नगरपालिकाको साख गिर्दै गइरहेको परिप्रेक्ष्यमा त्यसलाई नियन्त्रण, संरक्षण र व्यवस्थापनमा ध्यान केन्द्रित गरिनुपर्छ। नगरभित्र सार्वजनिक जमिन अतिक्रमण भएका घटनामा सार्वजनिक पद धारण गरेकै व्यक्तिहरूबाट सुरुवात गरी क्रमिक रूपमा विवादित सार्वजनिक जग्गा छुट्याउने कार्य अविलम्ब गरिनुपर्छ। भौतिक पूर्वाधार। भवन निर्माण कोड। भवन निर्माण कोड लागू भए तापनि पूर्ण रूपमा पालन नभएकोले पूर्ण रूपमा पालन गराउनतर्फ लाग्ने। ढल व्यवस्थापन। ढल निर्माण गर्दा मास्टर प्लान तय गरेर त्यसै अनुरूप मात्र राख्न अनुमति दिने र एउटा छुट्टै शाखा मार्फत ढलका सम्पूर्ण कार्यहरू गर्ने, जसमा अनुमति दिनेदेखि लिएर इन्भेन्टरी राख्ने, मर्मत सुमार गर्ने सबै कार्यको जिम्मेवार त्यही शाखा हुनेछ। यसका साथै सबै ढल कार्य गर्ने संस्था, ढलसँग प्रत्यक्ष सरोकार राख्ने सडक, खानेपानी जस्ता।